सरकारले पूर्णता नपाउने यो अयोग्यता भागबण्डाको विकृतिको नमुना। नेपालको परराष्ट्र मन्त्रालयलाई बोल्नलाई, प्रधानमन्त्रीलाई यसमा बोल्नलाई घाँटीमा कसले सोध्छ? भारतीय सुरक्षाकर्मीले तुन फुस्काइदिएको लेखेको थियो अरे। गृह मन्त्रालयमा आइसकेपछि त्यो तुन फुस्किने बेला पारिपट्टि यसो भारतीय सुरक्षाकर्मी देखिएका थिए, उपस्थिति थियो भन्नेमा परिणत भयो। भारत सरकारलाई एउटा कूटनीतिक रूपमा विरोध समेत जनाउन सक्दैन। यो हो र, त्यहाँ मान्छे गएको छ र, हामीलाई त थाहै छैन। त्यो गर्न नसकेको हुनाले अहिले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको छ। आफ्नो राष्ट्रको सार्वभौमिकता क्षेत्रीय अखण्डतामाथि धावा बोल्दा पनि चुप लाग्छ, त्यस्तो सरकारलाई एक मिनट पनि कुर्सीमा बस्ने अधिकार हुँदैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अगाडि बढाउनको लागि अनि आफ्नो देशको त्यत्रो रकमको सदुपयोग नगर्ने अनि अर्काको वर्षको त्यो 6 अर्ब रुपियाँ पाइन्छ भनेर झिलिमिली हुन्छ यो देश भनेर जनतामा भ्रम छरेर नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिँदैछ। यदि तपाईँहरू देशभक्त नेपाली हुनुहुन्छ भने म कमरेडहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। संसदबाट सम्झौता अनुमोदन नै भएको छैन, कार्यान्वयन सम्झौता गरेर उहाँ नुवाकोटमा जग्गा अधिग्रहण, योभन्दा एउटा देशको स्वाधीनतामाथिको हमला के हुन सक्छ? कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर यसरी विज्ञापन गर्छ कहीँ दुनियाँमा? सुन्नु भएको छ? अमेरिकाले भविष्यमा नेपाल भन्ने देशमा सेना राख्नुपर्छ भन्ने कानुन बनायो भने त्यो नेपालले मान्नुपर्छ। यो सम्झौताको प्रावधान त्यस्तो छ। अनि नेपालको स्वतन्त्रता रहन्छ? कसैले म तिमीलाई सुनको सिंहासनमा राखिदिन्छु, तिम्रो आमाको चिरहरण गरेको तिमी हेर भनेपछि त्यो गर्न सकिन्छ? आफ्नै मातृभूमिको चिरहरण सुनको कुर्सीमा बसेर हेर्न सक्छ कसैले? पूर्वी एसियाको भ्रमणको बेला भन्नुभएको छ, एकजनाले नेपालमै आएर भन्नुभएको छ, अनि नेपालका भन्छ यो हिन्दू प्रशान्त रणनीतिको कहाँ अङ्ग हो? अमेरिकी मन्त्रीले हो भन्छ, अनि नेपालमा होइन भन्ने त्यो कुन चाहिँ अमेरिकी दलाल हो त्यो? हिजो माले एमाले हुँदा त त्यसका घाउहरू आजसम्म पुरिएका छैन। तपाईँलाई थाहा होला कोही ठाउँमा आजसम्म कोटिन्छ त्यो, आज फुटाइदियो भने भोलि के हुन्छ? कसले कहाँ के गर्यो भन्ने मात्रै हिसाब किताब गरेर बस्ने हो भने यो पार्टी भोलिका दिनमा अझै ठुलो सङ्कट। हाम्रो प्रतिस्पर्धा त आपसमा गर्ने त होइन होला। तपाईँहरू घटनाक्रम हेर्नुहोस् त, यो पार्टी विभाजन भएको 15 दिन नपुग्दै दार्चुला जिल्लामा भारतीय हेलिकप्टर अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर हाम्रो हवाई क्षेत्र उल्लङ्घन गरेर उडिरहेको छ। सरकार मौन छ। आज 50 दिन नागिसक्यो, सरकारले पूर्णता पाएको छैन। अनि विगतको भन्दा हामी नयाँ ढङ्गले अब जनतालाई आश्वस्त पार्छौँ र एउटा नयाँ दिशातिर लैजान्छौँ भनेको यही हो त। अहिले मैले कुनै गल्ती गरेँ भने तपाईँहरूमध्ये कसैले आलोचना गर्नुभयो भने ए यो त पार्टी फुटाउन खोजेको रहेछ, दुईवटा सङ्गठन बनाउन खोज्यो भन्ने अर्थ लाग्छ। आफैले सिर्जना गरेको पार्टीलाई टुक्रा पारेर हिजो त्यही पार्टीको झन्डा बोकेर एमालेमा भोट हाल, सूर्यमा भोट हाल भन्ने, अनि आज गएर अब नेकपा एमाले त गल्ती भइहाल्यो अर्को पार्टीमा हाल भन्ने, त्यस्तो नैतिकता कुनै पनि इमान्दार कार्यकर्ता नेताले मान्न सक्दैन। बितेको कुरा आज जतिसुकै रातभरि सोचे पनि न त्यो फर्किन्छ, न त्यो फाटेको ठाउँमा त्यसलाई सिएर टालेर त्यो विगत टालिन्छ, न मैले त्यसो नगरेर यस्तो गर्न पाएँ भनेर न त्यो स्थिति फर्किन्छ। काम गर्ने अभिभारा निर्क्योल गरेका थियौँ। सोही बमोजिम 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा सङ्गठनात्मक एकता भयो। हामी सबै खुसी भयौँ। एकताको घोषणापत्रमा एकदम सगौरव घोषणा गरियो, अब उपरान्त नेपाल कम्युनिस्ट पार्टीमा विगतमा देखिएका सम्पूर्ण विभाजनका श्रृङ्खलाहरू सदाका लागि समाप्त भएका छन्। हामीले त्यही आशा गरेका थियौँ। त्यसपछिको आम निर्वाचनमा तपाईँहरू धेरै जस्तो हामी सबै साझा घोषणापत्रका साथ जनताको बिचमा गयौँ। हामीले त्यहाँ पनि भन्यौँ, अब एउटा सशक्त, सङ्गठित, एकताबद्ध कम्युनिस्ट पार्टी देशमा काम गर्छ। जनताले विश्वास गरे। हामीले झन्डै 2/3 मत ल्यायौँ र हामी सबैले आशा गरेका थियौँ अब देश ठुलो रूपान्तरणको दिशामा जानेछ। हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, हामी नेपाली जनताको स्वाभिमान सुदृढ हुनेछ। हामी सबैले गरेको अपेक्षा त्यही थियो। 2006 सालमा जुन बेला नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो त्यो बेलादेखि नै कम्युनिस्ट पार्टीले असमान सन्धि सम्झौताहरूको विरोध गर्यो। उदाहरणको रूपमा 1950 को भारतसँगको शान्ति तथा मैत्री सन्धि जो असमानतामा आधारित छ, त्यसको कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो। संविधान सभामा यसबारेमा छलफल भयो। संविधान निर्माण भइसकेपछि त्यो संविधान नै हामीले लेख्यौँ, सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र सबै ती सम्झौताहरू समानताको आधारमा गरिनेछ। हामीले त्यही दिशामा सबै काम हुनेछन् भनेर धेरै ठुलो आशा गऱ्यौँ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढ्ने क्रममा थुप्रै सङ्गठनात्मक राष्ट्रिय सन्दर्भका समस्याहरू आए। जुन जुन समस्याहरूको बारेमा पार्टीभित्र छलफल भयो, हामीले त्यही कुराहरू राख्यौँ। जुन समस्याहरू खुला रूपमा आए, खुला रूपमा टिप्पणी गर्नुपर्ने अवस्था आयो। तर ती टिप्पणीहरू, ती सुझावहरू हामीले आम निर्वाचनमा जनताको अगाडि गरेका बाचाहरू, हाम्रो संयुक्त घोषणापत्रमा हामीले जनताका सामु व्यक्त गरेका कुराहरूको प्रतिरक्षाको लागि थियो, पार्टीको प्रतिरक्षाको लागि थियो। र कम्युनिस्ट पार्टीले 2006 सालदेखि जुन दृष्टिकोण अगाडि सारेको थियो, त्यो दृष्टिकोण अनुरूप हामी सफलताको त्यो गन्तव्यतिर पुगौँ भन्ने आशयले गरेका थिए। कार्यकर्ताहरूले एकताबद्ध भएर यो पार्टीलाई कसरी जोगाउने, कसरी हाम्रो आउने भावी पुस्ताले यो पार्टी यसको संस्थागत संरचनाको सदुपयोग गरेर देशको स्वाधीनता स्वतन्त्रताको लागि काम गर्ने अवसर प्राप्त हुन्छ, कसरी उहाँहरूले यो देशलाई फेरि रूपान्तरणमा लैजानुको लागि नयाँ ढङ्गले काम गर्ने स्थिति सिर्जना हुन सक्छ भन्ने कुरामा हामी अहिले बढी चिन्तित छौँ। किनभने नेकपा एमाले 2006 सालदेखिको इतिहासको यताको प्रसङ्गको कुरालाई पनि हेर्ने हो भने अझ निकै नै एउटा चुनौतीपूर्ण र जटिल स्थितिमा रहेको हामी पाउँछौँ। त्यसकारण म यसका अरू पक्षहरू म केलाउन्न, यति मात्रै म भन्न चाहन्छु, हामीले जे सोचेका थियौँ तदनुकूल नेकपा एमाले अगाडि बढ्न सकेन, अगाडि बढेन। यसमा कसले कति गल्ती गरेका थियो, कसका कति त्रुटि थिए, कसले कहाँ कहाँनिर गर्नुपर्ने काम गरेन वा नगर्नुपर्ने काम गर्यो भन्ने कुरा अहिले म त्यतातिर प्रवेश गर्न चाहन्न। इतिहासको कुनै एउटा चरणमा अवश्य पनि मानिसहरू सामान्य अवस्थामा भएको बेलामा, हाम्रो पार्टी सामान्य अवस्थामा भएको बेलामा हामी त्यसको समीक्षा गर्ने नै छौँ। हामी भौतिक रूपमा त्यति बेला हुन्छौँ हुँदैन त्यो फरक कुरा हो, तर इतिहासले अवश्य पनि त्यसको समीक्षा गर्ने नै छ। हाम्रो पार्टीमा यो प्रकारको समस्या उत्पन्न भइसकेपछि एउटा चरणमा गएर पार्टी अध्यक्ष र वरिष्ठ नेता दुईजनाको बिचमा 4 घन्टा वार्ता भयो। उहाँहरू दुवैजनाले कार्यदल बनाउने निर्णय गर्नुभयो। त्यो कार्यदल बनाउने निर्णय गरेको थाहा पाएपछि मैले स्वयं के भने भने यो कार्यदल बनाउने कुरा गर्नुभन्दा हामी सबैजना जो जो बस्नुपर्ने हो बसेर निर्णय गरे भइहाल्यो। जम्मा जम्मी हामीले दुई तिनवटा कुराहरू मात्रै उठाएका थियौँ। एक, 2077 साल फागुन 28 गते जसरी केन्द्रीय कमिटी भङ्ग भयो, त्यो भङ्ग भएको केन्द्रीय कमिटीलाई भङ्ग गर्ने भन्ने जुन निर्णय छ त्यो बदर गर्ने। दोस्रो, जजसका पदहरूबाट जसलाई मुक्त गरिएको छ एक प्रकारको कारवाही जस्तो, त्यो सबै बदर गर्ने। तेस्रो, अब हाम्रो राष्ट्रिय महाधिवेशन, विभिन्न स्तरका अधिवेशनहरू र पार्टी सदस्यता नवीकरणको सम्बन्धमा स्थायी कमिटीले निर्णय गर्ने, हामी अगाडि बढ्ने। यति कुरा छ भने यसको लागि किन कार्यदल चाहियो? हामी बसौँ, निर्णय गरौँ, भइहाल्छ भन्ने मेरो धारणा थियो। तर सिंहदरबारमा बसेको बैठकबाट कार्यदल गठन गर्नुपर्छ भन्ने सबै नेताहरूको धारणा भएको हुनाले कार्यदल गठन भयो। कार्यदलमा 10 जना स्थायी कमिटीकै नेताहरू रहेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसमा एकजना आमन्त्रित हुनुहुन्थ्यो, उहाँ पनि केन्द्रीय कमिटीको सचिव नै हुनुहुन्थ्यो। यसरी 11 जनाले हामीले असार 21 गतेबाट घनीभूत रूपमा छलफल गर्यौँ। छलफल गर्दा त्यति बेलाको एउटा कटु सत्य के थियो भने दुईटा पक्षको जस्तो अवस्था थियो। त्यसैले एउटा पक्षबाट संयोजनको रूपमा काम मैले गरेँ, अर्को पक्षबाट संयोजनको काम स्थायी कमिटीका सदस्य सुभाष नेमाङले गर्नुभयो। हामीले धेरै मेहनत गरेर 10 बुँदे सहमति गऱ्यौँ। त्यो 10 बुँदे सहमतिको मूलभूत कुरा तपाईँले बुँदा नम्बर 2 मा हेर्नुभयो भने पाउनुहुन्छ। त्यसमा हामीले के भन्यौँ भने अब हाम्रा सम्पूर्ण पार्टीका कमिटीहरू, जनसङ्गठनहरू 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा क्रियाशील हुनेछ। त्यसमा हामीले सर्वसम्मत निर्णय गऱ्यौँ।
एकीकरणको प्रक्रियाबाट पनि गएका थियौँ। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग हुने स्थिति आयो, त्यसपछि जो साथीहरू पार्टी एकीकरणमा रहनुभएको थियो, एकीकरणमा रहनुभएको साथीहरूको हकमा हामीले एउटा बुँदामा के निर्णय गर्यौँ भने जो साथीहरू एकीकरणमा नेकपा एमालेमै रहनुभएको छ उहाँहरूलाई हामी हार्दिक स्वागत गर्यौँ र उहाँहरू जुन जुन कमिटीमा हुनुहुन्छ त्यही त्यही कमिटीमा उहाँहरू रहनुहुनेछ भन्ने पनि हामीले निर्णय गर्यौँ। किनभने अर्को बहुमत उता भइहाल्यो, त्यो वार्ता हुन सकेन। त्यसपछि गएर यत्तिकै यत्तिकै केही दिन बित्यो, हामीले प्रयास गरि नै रह्यौँ। त्यसमा खास गरी म, सुभाष नेमाङजी र विष्णु पौडेल, हामी तिनजनाले एकदम दृढतापूर्वक मिलेर हामीले त प्रयास गरि नै रह्यौँ। त्यसपछि वरिष्ठ नेता माधव कुमार नेपालजीले भन्नुभयो, अब म अध्यक्ष हुन्न, अब मैले अध्यक्ष हुन खोजेकै होइन भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो र के भन्नुभयो भने अष्टलक्ष्मी शाक्य, अमृत बोहरा, झलनाथजी मध्ये कसैलाई बनाऊ, नभए वामदेवजीहरू कसैलाई राखेर अध्यक्ष मण्डल बनाए पनि हुन्छ भनेर उहाँको सार्वजनिक अभिव्यक्ति आयो। त्यसपछि सुभाष नेमाङजी र विष्णु पौडेलजीलाई म भेट्छु भन्नुभयो उहाँले, माधव कुमार नेपालजीले। मैले नै समय मिलाएँ, उहाँहरू दुईजनासँग अलग अलग भेट्छु भन्नुभयो, त्यो मिलाएँ। अनि अलग अलग भेट हुँदा उहाँले दुवैजनालाई फेरि के भन्नुभयो भने म अध्यक्ष हुँ उहाँले भनेपछि त्यो कुरा लगेर उहाँहरूले बालकोटमा सुनाउनु भयो। बाहिर सार्वजनिक रूपमा आएको त तपाईँहरू सबैले पढ्नुभयो होला। त्यो आइसकेपछि अब त्यो बिग्रियो, बिग्रेपछि केही दिनपछि अझ दिन बित्दै गयो, केही समयपछि ल अध्यक्षको लागि फेरि कुरा गर्नु पर्यो भन्ने कुरा भयो। मैले गएर फेरि म, विष्णुजी, सुभाषजी सहित हामी फेरि बालकोट गयौँ कुरा गर्नलाई। त्यहाँ कुरा गर्दा पार्टी अध्यक्षले के भन्नुभयो भने अब यो अध्याय बन्द भयो। उहाँले अङ्ग्रेजी शब्द गर्नुभयो, च्याप्टर is close. अब त्यसपछि के गर्ने, अब अध्याय बन्द भयो भनेपछि त्यही कुरा आएर मैले माधव नेपालजीलाई भने। र यो अध्यक्षको कुरा मैले यति यति लामो किन भनेको भने जुन बेला केपी ओलीजीले मान्नुभयो, माधव कुमार नेपालजीले मान्नु भएन। जुन कुरा माधव नेपालजीले मान्नु, जुन बेला माधव कुमार नेपालजीले मान्नुभयो, केपी ओलीजीले मान्नु भएन। मलाई त आश्चर्य लाग्छ, यो के होला, यसको रहस्य अनुसन्धान गर्नुपर्छ। यसै कारणले गर्दा अब के भयो त त्यसपछि समस्या उत्पन्न भयो। अनि हामीले के भन्यौँ भने हाम्रो विचार समूह भन्ने थियो त्यति बेला, किनभने हामीलाई पार्टीबाट निकालिएको हुनाले अब राजनीति गर्ने मान्छेले कि त राजनीति छोड्न पर्यो कि त सङ्गठित हुनु पर्यो, स्वाभाविकै हो। हामीले कुनै केन्द्रीय कमिटी त बनाएका थिएनौँ, हामी एमाले थियौँ, तर छलफलको लागि त्यस्तो बनाइएको थियो र त्यहाँ अब यो 10 बुँदेको बारेमा छलफल गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ माधव कुमार नेपालजीसँग। धेरै माग गरिसकेपछि बैठक बस्यो। बैठक बस्दा ल पार्टीलाई एकताबद्ध रूपमा अगाडि लैजाने, यो 10 बुँदे उपलब्धि हो भन्ने त्यहाँ निर्णय भयो। पहिले स्थायी कमिटीका सदस्यहरूको बिचमा भयो, त्यसपछि केन्द्रीय कमिटीका 77 जनाको बिचमा छलफल भएर निर्णय भयो। हामी त ढुक्क भयौँ कि अब पार्टी एकताको दिशामा जान्छ। केपी शर्मा ओलीजीसँग, पार्टी अध्यक्षसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने म अध्यक्ष त मान्दिनँ अब, तर माधवजीसँग कुरा गर्न म तयार छु, छलफल गर्न तयार छु उहाँले भन्नुभएको थियो। ल त्यसो भए दुईजना नेताको बिचमा अब कुराकानी गर्ने भनेर हामी त्यता सोच्दै थियौँ। माधव कुमार नेपालजीले त भित्रभित्र हस्ताक्षर गरेर उहाँ त एकैचोटि हामीसँग छलफल गरेर निर्वाचन आयोग पुग्नुभयो, पार्टी दर्ता गर्नलाई। अब तपाईँहरू भन्नुहोस्, आफै कार्यदल बनाउने, आफै सहमति गर्ने, आफै हस्ताक्षर गरेर भन्ने, आफै केपी ओलीजीसँग वार्ता गरेर भन्ने, आफै वार्ता गर्ने, अनि हामी 11-11 जना स्थायी कमिटीका सदस्यले हेर्नुहोस् यहाँ हस्ताक्षर गरेको छ। अनि हामीले हस्ताक्षर गरिसकेको कुरालाई चाहिँ नमानेर हामीलाई जानकारी नदिकन पार्टी दर्ता गरेपछि अनि कोही मान्छेले त्यस्तो समर्थन गर्न सक्दछ पार्टी फुटको लागि? कतिपय साथीहरू भन्नुहुन्छ अरे, मैले सुनेको होइन, भीमरावले पहिले केपी ओलीको एकदमै आलोचना गर्यो, हामी पनि विरुद्धमा गयौँ, अहिले फेरि केपी ओलीतिर गयो। मलाई हाँसो लाग्छ। म त 9 राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएको, सबभन्दा बढी मत ल्याएर। अनि नेकपा एमाले मैले कहिले छोडेँ? पार्टीमा त तपाईँहरूलाई थाहा होला, 8औं महाधिवेशनमा पनि प्रतिस्पर्धा भयो, 7औंमा पनि भयो, 8औंमा त दुईटा प्यानलको स्थिति भयो, 9औंमा भयो। पार्टीभित्र त जहिले पनि बहस छलफल त अन्तर्विरोध त भइरहन्छ। अनि पार्टीमा कुनै कुरा राष्ट्रको हितसँग मिलेन, पार्टीको विधानसँग मिलेन, त्यो कुनै हाम्रो संविधानसँग मिलेन भने अनि आलोचना गर्नु भनेको पार्टी फुटाउनु हो र? अहिले मैले कुनै गल्ती गरेँ भने तपाईँहरूमध्ये कसैले आलोचना गर्नुभयो भने ए यो त पार्टी फुटाउन खोजेको रहेछ, दुईटा सङ्गठन बनाउन खोज्यो भन्ने अर्थ लाग्छ र? अझ मार्क्सवाद जो द्वन्द्ववादमा आधारित हुन्छ, सङ्घर्षको सिद्धान्तमा आधारित हुन्छ। अनि त्यो पार्टीमा कुनै कुराको आलोचना गर्नुको अर्थ पार्टी फुटाउनु भन्ने कसैले बुझ्छ भने त्यो सरासर गलत कुरा हो। नेकपा एमालेलाई सुदूरपश्चिम र अछाम जिल्लाको कुरा गर्नुहुन्छ भने हामीले यो पार्टीलाई आजको स्थितिमा लिएर पुर्याउनु हिजोको अवस्थासम्म भनौँ, जुन बेला हामीले चुनाव जितेर आयौँ, धेरै मान्छेको पसिना बगेको छ, कतिको रगत पनि बगेको छ, त्यसको कुनै मूल्य हुँदैन। अनि पार्टीमा छलफल गर्नुको अर्थ आफैले सिर्जना गरेको पार्टीलाई टुक्रा पारेर हिजो त्यही पार्टीको झन्डा बोकेर एमालेमा भोट हाल, सूर्यमा भोट हाल भन्ने, अनि आज गएर अब नेकपा एमाले त गल्ती भइहाल्यो अर्को पार्टीमा हाल भन्ने, त्यस्तो नैतिकता कुनै पनि इमान्दार कार्यकर्ता नेताले मान्न सक्दैन। नैतिकता के भन्ने त्यो एक प्रकारको अनैतिकता हो, त्यो मान्न सकिँदैन। त्यसै कारणले आज हामीले के कुरामा जोड दिएका छौँ भने यसबिचका अन्तर्विरोधहरू, यसबिचका जे जति मान्छेका मनहरू फाटेका छन्, अब त्यसलाई एउटा विगत बनाउनुपर्छ। त्यसबाट शिक्षा लिनुभन्दा हामीसँग कुनै अर्को विकल्प छैन। किनभने बितेको कुरा आज जतिसुकै रातभरि सोचे पनि न त्यो फर्किन्छ, न त्यो फाटेको ठाउँमा त्यसलाई सिएर टालेर त्यो विगत टालिन्छ, न मैले त्यसो नगरेर यस्तो गर्न पाएँ भनेर न त्यो स्थिति फर्किन्छ। अब एउटै कुरा नेकपा एमालेलाई जोगाइयो भने आजको नेतृत्व पङ्क्ति जो माथिल्लो तहमा छ त्यसले गर्न सके त्यसले गर्ला, त्यसले गर्न सके भोलि कोही व्यक्ति त जन्मेला यत्रो आन्दोलनबाट। अब त्यो सङ्गठनलाई नै समाप्त गरिदिने हो भने हिजो माले एमाले हुँदा त त्यसका घाउहरू आजसम्म पुरिएका छैनन्। तपाईँलाई थाहा होला कोही ठाउँमा आजसम्म कोटिन्छन् ती, आज फुटाइदियो भने भोलि के हुन्छ? त्यसकारण यी सबै कुरालाई ध्यानमा राखेर हामीले 10 बुँदे कार्यान्वयन गर्ने अठोट गरेका हौँ। पार्टीको स्थायी कमिटीले निर्णय गरिसकेका छ, केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ। अब हिजो कसले कहाँ के गर्यो भन्ने मात्रै हिसाब किताब गरेर बस्ने हो भने यो पार्टी भोलिका दिनमा अझै ठुलो सङ्कटमा पर्छ। हाम्रो प्रतिस्पर्धा त आपसमा गर्ने त होइन होला, हाम्रो प्रतिस्पर्धा त नेपाली काङ्ग्रेससँग हुँदै आएको छ विगतदेखि, मुख्य रूपमा त त्यही होला। अझ हिजो स्थानीय चुनावमा नेकपा माओवादी र नेपाली काङ्ग्रेसले मिलेर चुनाव लड्यो, हामीले त्यसको सामना गर्यौँ। हामीले सामना गर्दाखेरि पनि हामीले स्थानीय निर्वाचनमा धेरै ठाउँहरूमा हामीले सफलता हासिल गरेका थियौँ। त्यो पछि एकीकरणपछि भत्ताभुङ्गको स्थिति पछि मात्रै भएको। त्यस कारणले गर्दा म सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले पार्टीको स्थितिलाई बचाएर जोगाएर लग्नुको अर्थ यो देशलाई पनि जोगाउनु हो। तपाईँहरू घटनाक्रम हेर्नुहोस् त, यो पार्टी विभाजन भएको 15 दिन नपुग्दै दार्चुला जिल्लामा भारतीय हेलिकप्टर अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर हाम्रो हवाई क्षेत्र उल्लङ्घन गरेर उडिरहेको छ। सरकार मौन छ। नेकपा एमाले एकताबद्ध भएको भए त्यो हेलिकप्टर त्यहाँ उड्ने आँट गर्थ्यो होला। अहिले देखिहाल्यो त्यसको परिणाम, भोलि के के परिणाम हुन्छन् अझ हामीले यदि अहिले बुद्धि पुर्याएनौँ भने ती धेरै गम्भीर पनि हुन सक्दछन्। यो एउटा सानो उदाहरण हो। अब म यसमा राजीनामाको प्रकरणको पनि सानो कुरा गरिहाल्छु। प्रतिनिधि सभामा शेरबहादुर देउवाजीलाई विश्वासको मत दिने सन्दर्भमा मैले राजीनामा गरेँ प्रतिनिधि सभा सदस्यबाट। किन? जब प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन हुँदाखेरि हाम्रो प्रणालीमा जसरी बाह्य हस्तक्षेप बढेको छ, हामीले आफ्नो बारेमा आफै निर्णय गर्न नपाउने स्थिति बनेको छ कैयौँ पटक। यो स्थितिबाट राष्ट्रलाई जोगाउनुको लागि प्रतिनिधि सभा कायम हुनुपर्छ भन्ने मान्यता राखेर सही गरेको। तर त्यो सही गर्नुको अर्थ नेपाली काङ्ग्रेसका सभापतिलाई सदाकालका लागि समर्थन गर्छु भनेर सही गरेको होइन। प्रतिनिधि सभा त पुनर्स्थापना भयो। अब प्रधानमन्त्रीलाई मत दिनु पर्यो भने हामीले जसलाई मत दिनुपर्छ त्यो प्रधानमन्त्रीसँग एमसीसीसँगको सम्झौता के हो, नागरिकता विधेयक के हो, हाम्रो लिपुले कालापानी लिम्पिया धुरामा भारतीय अतिक्रमण छ त्यो के हो, हामीले सोध्न पाउनुपर्छ भन्ने मेरो मान्यता थियो। यदि हामीले त्यो सोध्न पनि नपाउने हो भने आँखा चिम्लेर नेपाली काङ्ग्रेसको सभापतिलाई मत दिने अनि आफ्नो पार्टीको अध्यक्ष हट्नुपर्ने अवस्थामा आँखा चिम्लेर त्यो काम गर्ने हो भने भोलि जनताले प्रश्न उठाउँदा हामीसँग के उत्तर हुन्छ, हामी के भन्छौँ? त्यो मिल्दैन। त्यसकारण स्थायी कमिटीको बैठक बस्नुपर्छ, कसरी भोट दिने भन्ने कुराको छलफल हुनुपर्छ, त्यहाँबाट निर्णय गरेर गर्नुपर्छ भन्ने मेरो माग थियो। त्यो भएन। 3 गते 4 बजे प्रतिनिधि सभाको बैठक बोलाइयो। विश्वासको मत आज लिँदैछ भन्ने मलाई 9 बजे थाहा भयो बिहान।
12:30 बजीसम्म माधव नेपालजीको घरमा मिटिङ थियो, सबै कार्यदलका सदस्यहरूको, मेरो मात्रै होइन कि सबैको। घर जाँदा 1:30 बज्यो, न कसैसँग सल्लाह गर्ने समय छ, न कसैसँग सोध्ने समय छ। टोखाबाट बानेश्वर पुग्न झन्डै 45 मिनट लाग्छ यदि कहीँ जाममा परिएन भने। अब त्यस्तो स्थितिमा मैले विचार गरेँ, पार्टीलाई विभाजनबाट रोक्नुको लागि र आफ्नो यत्रो वर्षसम्म झन्डै 50 वर्षसम्म नेकपा एमालेको झन्डा बोकेर आफ्नो मान्यतालाई रक्षा गर्नको लागि मैले बरु आफै क्षति बेहोर्नुपर्छ, बरु आफै जति क्षति बेहोर्नु परे पनि तयार हुनुपर्छ र राजनीतिमा एउटा मूल्यभन्दा बाहिर गएर काम गर्नु हुँदैन भनेर मैले राजीनामा दिएको। त्यो राजीनामा मैले फिर्ता लिनुको लागि दिएको होइन। मैले सभामुखको कार्यकक्षमा अरू मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो, मैले सबैको अगाडि तपाईँले अहिले शनाखत गर्नुपर्छ भनेर मैले राजीनामा गरेको थिएँ। तर उहाँ बैठक गर्ने हतारमा हुनुहुन्थ्यो, सिंहदरबारको कार्यालय बन्द थियो, मैले गएर बानेश्वरमा दिएको थिएँ उहाँको कार्यकक्षमा। यसको शनाखत गर्नुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ भन्नुभयो उहाँले। अब मैले त्यहाँ जबरजस्ती गर्ने कुरा भएन, म फर्केँ। तर त्यसपछि जब मेरो राजीनामाको कुरा हाम्रो निर्वाचन क्षेत्रका मतदाताहरू, शुभचिन्तकहरू, प्रदेशका सांसदहरू सबैले थाहा पाउनुभएछ, उहाँहरूले मलाई भन्नुभयो। अब म यसमा लामो जान चाहन्न। राजीनामा गर्ने निर्णय तपाईँको, यो फिर्ता लिनुपर्छ भन्ने निर्देशन हाम्रो। यदि तपाईँ जनताको नेता हो भने तपाईँ मान्नुहोस् भनेपछि मैले जनता महान हो, हिजो मलाई मतदान गरेर यहाँ पुर्याउनु भयो, मैले मान्नुपर्छ भनेर मैले त्यो फिर्ता लिएको हुँ। तपाईँलाई त्यो जिज्ञासा होला भनेर मैले संक्षेपमा यो कुरा गरेँ। अब मैले पार्टीको अहिलेको सन्दर्भमा यो एकताको कुरालाई हामी कसरी अगाडि बढाउँ, कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठकबाट यो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्नको लागि अपानी जारी भइसकेको छ। त्यसपछि त्यहाँ कुनै समस्या उठ्यो भने 6 सदस्यीय कार्यदल बनेको छ, त्यसमा म छु, महासचिव ईश्वर पोखरेल हुनुहुन्छ, उपमहासचिव विष्णु पौडेल, घनश्याम भूषाल हुनुहुन्छ, स्थायी कमिटीका सदस्य लेखराज भट्ट र सुरेन्द्र पाण्डे हुनुहुन्छ। हामीले एउटा बैठक गरि पनि सकेका छौँ। त्यसको साथसाथै विभिन्न ठाउँमा समस्या उत्पन्न भयो भने त्यो अर्को कार्यदल होइन, सहजीकरण गर्ने हो। केही समस्या भयो भने यसो बसेर यसरी जाँदा कसो होला भन्ने मात्रै हो, त्यसलाई कुनै निर्णय गर्ने अधिकार छैन। जस्तो सुदूरपश्चिमको कुरा गर्ने हो भने म स्थायी कमिटीका सदस्य लेखराज भट्टजी र केन्द्रीय कमिटीका सदस्य कर्ण थापा, हामी तीनजना छौँ। त्यो सहजीकरण मात्रै गर्ने हो। त्यसले हामीले बसेर अब एकदम समझदारीका साथ जहाँ जहाँ समस्या आउँछ त्यसको समाधान गरेर नेकपा एमालेलाई पुनः हामीले उठाउनुपर्छ, एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसमा हामी बैठक गरिरहेका छौँ। अब म अलिकति राष्ट्रिय सन्दर्भका कुरा गर्छु। सरकारको सबभन्दा पहिलो कर्तव्य देशको रक्षा गर्ने हो। शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, त्यसको परिवेश प्रसङ्ग तपाईँहरूलाई थाहा छँदैछ, म धेरै त्यतातिर गइनँ। आज 50 दिन नागिसक्यो, सरकारले पूर्णता पाएको छैन। अनि विगतको भन्दा हामी नयाँ ढङ्गले अब जनतालाई आश्वस्त पार्छौँ र एउटा नयाँ दिशातिर लैजान्छौँ भनेको यही हो त। 50 दिनसम्म सरकारले पूर्णता नपाउने यो अयोग्यता, भागबण्डाको विकृतिको नमुना हो। कुनै पनि जिम्मेवार प्रधानमन्त्री र सरकारले यस्तो गर्ने, यसरी देशलाई नेतृत्व दिने कुरा यो कदापि उचित मान्न सकिँदैन। सरकार बन्यो, सरकार बनिसकेपछि हाम्रै सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा जयसिंह धामीले नदी तर्न खोज्दा जयसिंह धामी आउँदै गर्दा तुइनबाट भारतीय सुरक्षाकर्मीले त्यो तुइन खुस्काइदिएर उहाँ नदी महाकाली नदीमा बग्नुभयो। यो झट्ट हेर्दाखेरि एकजना व्यक्ति कोही बग्नुभयो जस्तो मान्छेलाई लाग्न सक्छ, तर एउटा देशको लागि एउटा व्यक्तिले एउटा देशको प्रतिनिधित्व गर्छ। यस्तो विषय हो। नेपालको परराष्ट्र मन्त्रालयलाई बोल्नलाई, प्रधानमन्त्रीलाई यसमा बोल्नलाई घाँटीमा कसले समात्यो? जो व्यक्ति आफ्नो नागरिकको, आफ्नो राष्ट्रको हक अधिकार र स्वाधीनताको कसैले अपमान गर्यो, त्यहाँ आँच पुर्यायो भने जो व्यक्ति बोल्न सक्दैन, त्यस्तो व्यक्ति सरकार चलाउनलाई योग्य हो भन्ने कुरा त छोडिदिनुहोस्, त्यो योग्य नागरिक पनि हुन सक्दैन। अनि उहाँहरूले त्यो 7 दिनमा अनुसन्धान गर्ने भनेको 1 महिना लगाएर मैले त समाचार माध्यममा पढेको, त्यो एक महिना लगाएर ल्याएको प्रतिवेदनमा भारतीय सुरक्षाकर्मीले तुइन फुस्काइदिएको लेखेको थियो अरे। गृह मन्त्रालयमा आइसकेपछि त्यो तुइन फुस्किने बेला पारिपट्टि यसो भारतीय सुरक्षाकर्मी देखिएका थिए, उपस्थिति थियो भन्नेमा परिणत भयो। यो कुनै एउटा स्वाधीन देशको सरकारले गर्ने काम हुनै सक्दैन। यो स्वाभिमानी देशभक्त कुनै पनि नागरिकको लागि मान्य हुन सक्दैन। त्यो त भयो भयो। जब नेपाल सरकारले आफ्नो देशको नागरिकलाई त्यसरी अमानवीय किसिमले, त्यो मानवीय दृष्टिकोणले पनि गलत हो। हेर्नुहोस्, सङ्कटमा परेको मान्छेलाई त्यो कहिलेकाहीँ शरणार्थीहरू तपाईँले सुन्नुभयो होला नि, महासागरबाट आइराखेका हुन्छन्, अफ्रिकाबाट युरोपतिर डुब्न लाग्यो भनेर सम्बन्धित सीमा नजिकै रहेको देशका सुरक्षाकर्मी गएर अर्को डुङ्गामा राखेर बचाएर ल्याउँछ। त्यो मानवीय दृष्टिकोणले त्यो गर्नुपर्छ। तर हामी कहाँ त उल्टो तुइन तर्न लागेका मान्छेलाई खोलामा बगाइयो। सरकारले त्यस्तो प्रतिवेदन ल्याउँछ, भारत सरकारलाई एउटा कूटनीतिक रूपमा विरोध समेत जनाउन सक्दैन। फलस्वरूप भारतीय सरकारका प्रवक्ताले हालसालै के भन्यो भने, ए हो र, त्यहाँ मान्छे बगेको छ र, हामीलाई त थाहै छैन, किनभने नेपाल सरकारले बोल्ने आँटै गरेको छैन। कस्तो जिस्क्याएको हेर्नुहोस् त। त्यो गर्न नसकेको हुनाले अहिले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको छ। पत्र पत्रिकामा त्यसको भिडियोसहित हामीले हेरिरहेका छौँ। सरकार मौन छ। जुन सरकार आफ्नो राष्ट्रको सार्वभौमसत्ता क्षेत्रीय अखण्डतामाथि धावा बोल्दा पनि चुप लाग्छ, त्यस्तो सरकारलाई एक मिनट पनि कुर्सीमा बस्ने अधिकार हुँदैन। त्यस्तो सरकारले जनता र देशको प्रतिनिधित्व पनि गर्दैन। अब तेस्रो कुरामा अत्यन्त खतरनाक कुरा, प्रधानमन्त्रीले सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अगाडि बढाउनको लागि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनका उपाध्यक्ष र सहउपाध्यक्ष दुवैजनालाई नेपाल निम्त्याएर अनि नेताको घर घरमा कुरा गर्न जाने। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता प्रतिनिधि सभामा प्रस्तुत भयो, हामीले बल्ल थाहा पायौँ। त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन सम्झौता छ, त्यो सम्झौतालाई तपाईँहरूले राम्ररी अध्ययन गर्नुभयो भने त्यो पढ्नुहोस्। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने म तपाईँहरूलाई इमेलबाट पठाइदिन्छु। त्यो पढ्नुभयो भने, त्यसका प्रावधानहरू हेर्नुभयो भने एउटा कुनै पनि देशभक्त नेपाली आफ्नो राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको लागि उठ्नुपर्छ भनेर तुरुन्तै जुर्मराउन सक्छ। सरकारमा बस्नेहरू भन्छन् यो त द्विपक्षीय सम्झौता हो, हामीलाई त्यत्रो 55 अर्ब रुपियाँ नेपालमा आउँछ, यो त विकासको बाधक हो, यसको विरोध गर्ने मान्छे भन्नुहुन्छ उहाँ। के त्यस्तै हो त? त्यो अमेरिकाले दिने जुन 55 अर्ब रुपियाँ नेपाली भनिएको छ, त्यो वर्षमा करिब करिब त्यसमा त्यो उतैबाट आउने परामर्शदाताहरूले लिने रकम कटाउने हो भने नेपालमा वास्तविक रूपमा त्यो 5-6 अर्ब होला वर्षमा। अहिले तपाईँहरूले महालेखाको प्रतिवेदनको समाचार कतिको सुन्नुभयो? अर्ब होइन, खर्ब रुपियाँको त्यहाँ चाहिँ अनियमितता भएको छ। एनसेलले मात्रै 75 अर्ब रुपियाँ कर तिरेको छैन, अहिले वासिङटनमा मुद्दा चलिरहेको छ। अदालतमा सजाय पाएका दण्ड जरिवाना तिर्नुपर्ने मान्छेहरूको अर्बौँ रुपियाँ उठेको छैन। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अनि आफ्नो देशको त्यत्रो रकमको सदुपयोग नगर्ने अनि अर्काको वर्षको त्यो 6 अर्ब रुपियाँ पाइन्छ भनेर परामर्शदातालाई समेत दिने 10 अर्ब होला, झिलिमिली हुन्छ यो देश भनेर जनतामा भ्रम छरेर नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिँदैछ। यदि तपाईँहरू देशभक्त नेपाली हुनुहुन्छ भने म कमरेडहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, नत्र एउटा बिहानीमा हामी अर्काको नियन्त्रणमा गइसक्नेछौँ। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोल्यो, त्यो इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक छ यो संविधान। कसरी भन्नु होला? म यसका केही मूलभूत कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने यो देशको स्वाधीनतासँग सम्बन्धित छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल कहिले कसैको अधीनमा गएन। हाम्रा पुर्खाहरूले कतिपय युद्ध मोर्चाहरू हारे, तर तपाईँ अमरगढीको किल्ला हेर्नुहोस्, सिन्धुली गढीको किल्लाहरू हेर्नुहोस्, त्यहाँ त्यति बेला अङ्ग्रेजका अत्याधुनिक हात हतियारसँग नेपालमा बनेका हात हतियार लिएर लडे, यो नेपाल बचाएर आज हामी नेपाली छौँ। हाम्रो स्वतन्त्रता कसले जोगाउँछ? त्यो बेला पुल थिएनन्, मोटर हिँड्ने बाटो थिएनन्, अनि काठमाडौँलाई त्यति बेला नेपाल भनिन्थ्यो गाउँघरको बोलचालको भाषामा। त्यो काठमाडौँबाट काँगडासम्म कसरी ती सेनाहरू गए होला, कसरी अमरगढीको किल्ला बन्यो होला, कल्पना गर्नुहुन्छ? कतिले हेर्नु भएको छ अमरगढीको किल्लाका ढुङ्गाहरू? त्यो बेला त्यो गरे। अनि आज हामी यदि चुप लाग्यौँ भने देशको अस्मिता खतरामा पर्न सक्छ। अब हेर्नुहोस्, यो 2019 सेप्टेम्बरमा यो सम्झौता भयो। त्यो बेला अनि अहिले 2019मा त यो कार्यान्वयन सम्झौता भयो, कार्यान्वयन सम्झौता भयो। यो सम्झौताको म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। अहिलेका नेपाली काङ्ग्रेसका जो मन्त्री हुनुहुन्छ ज्ञानेन्द्रबहादुर कार्की, उहाँ त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले गएर सही गर्नुभयो। सही गर्दा कसरी गर्नुभयो? हाम्रो देशको मन्त्री, उहाँको त्यो एमसिसीको कामु उपाध्यक्ष मिल्यो, कूटनीतिक प्रोटोकल त्यो त मिलेन मिलेन। अब हेर्नुहोस्, यो जुन सम्झौता छ यसको रकम के कति आदि इत्यादितिर म अहिले जान चाहन्न। यो सेप्टेम्बर 14, 2017मा नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथनजी नासद्वारा वासिङटनमा यो सम्झौतामा हस्ताक्षर भयो। यो मूल सम्झौता हो। यो सम्झौतापछि 8-9वटा सम्झौता त मैले पढिसकेँ, गोप्य सम्झौता छ। एक दुईवटा सम्झौता त त्यहाँ मैले जुन थाहा पाएका थियौँ, हामीले झलनाथ खनालजीको संयोजकत्वमा तत्कालीन नेकपा छँदाखेरि दोस्रो केन्द्रीय कमिटीको बैठकबाट कार्यदल बनेको थियो, त्यसको म सदस्य थिएँ, प्रदीप ग्यावाली अर्को सदस्य हुनुहुन्थ्यो। हामीले ती सम्झौताका सम्पूर्ण कुरा माग्दा 6-7वटा सम्झौता त हामीले पढ्यौँ, अझ एक दुईवटा सम्झौता अझै प्राप्त भएन। संसदमा त एउटा सम्झौता मात्रै आएको छ। कार्यान्वयन सम्झौता त यति खतरनाक छ, झन् संसदबाट सम्झौता अनुमोदन नै भएको छैन, कार्यान्वयन सम्झौता गरेर उहाँ नुवाकोटमा जग्गा अधिग्रहण। योभन्दा एउटा देशको स्वाधीनतामाथिको हमला के हुन सक्छ? सम्झौता अनुमोदन नै नभए कार्यान्वयन हुन्छ, तर त्यो गरियो। त्यसको कार्यालय मिलेनियम च्यालेन्ज कम्प्याक्ट के अरे अकाउन्ट भन्ने एउटा कार्यालय छ खोलेको, नेपालको कार्यालय, त्यसको सचिव त अर्थ सचिव हुन्छ नि, त्यसको प्रमुख त भन्ने भनाइ गरिएको छ, तर त्यसको कार्यालय कहाँ छ? याकेन्डिङटीमा, पाँचतारे होटलमा। नेपाल सरकारका कार्यालय नेपाल सरकारका घरमा हुन्छ कि पाँचतारे होटलमा हुन्छ? नेपाली जनताको राजस्व खर्च गरेर त्यो काम गरिँदैछ र रेडियोबाट टेलिभिजनबाट एमसिसीको बारेमा विज्ञापन गरिँदैछ नेपाली जनताको राजस्व खर्च गरेर। कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर यसरी विज्ञापन गर्छ कहीँ दुनियाँमा? सुन्नु भएको छ? योभन्दा राष्ट्रको अपमान के हुन सक्छ? भर्खरै एउटा टेलिभिजनबाट पनि बजाएको रहेछ, धेरैले विरोध गरेपछि त्यो बन्द भयो, तर रेडियोबाट बजाउने काम जारी छ। यो सम्झौता असमान छ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्छ। प्रस्तावना धारा 3, धारा 3(2) को 6, धारा 5 को 5 1, 5 2, धारा 6 ग, 6 3 ख, यी सम्पूर्ण सम्झौताको अनुसूची 1, त्यसपछि गएर यसको अनुसूचित सम्झौताको धारा 1 हो, यसका विभिन्न दफाहरूमा नेपालको स्वाधीनता र स्वतन्त्रतामाथि आँच पुर्याउने कुराहरू छन्। आयोजनाको अवधि त 5 वर्ष हो नि भनेर हल्ला गरिएको छ, तर सम्झौताको धारा 5.5, दफाहरू 2.7, 2.8, 3.2 च, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा सम्झौता असीमित समयसम्म नेपालमा हुन्छ र जुन जुन ठाउँमा त्यो प्रसारण लाइन बन्छ त्यसले चर्चेको जुन जग्गा हुन्छ त्यसमाथि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्वामित्व हुन्छ, उसको अधीनमा हुन्छ। नेपाल सरकारले त्यो प्रसारण लाइनमा कुनै मर्मत गर्नु पर्यो भने गर्न सक्दैन, एमसीसीको अनुमति लिनुपर्छ। किन? नेपालको भूमि विदेशीहरूको कब्जामा। 1950 को सन्धि असमान थियो, तर 1950 को सन्धि अन्तर्गत पनि नेपालको भूमिलाई भारतले कब्जामा लिने प्रावधान छैन थियो। यो एमसीसीसँगको सम्झौतामा छ। भविष्यमा कानुन बनाए त्यो पनि मान्नुपर्छ। कस्तो लाग्यो तपाईँलाई? अमेरिकाले भविष्यमा नेपाल भन्ने देशमा सेना राख्नुपर्छ भन्ने कानुन बनायो भने त्यो नेपालले मान्नुपर्छ। यो सम्झौताको प्रावधान त्यस्तो छ। अनि नेपालको स्वतन्त्रता रहन्छ। अनि यो के को लागि यो सम्झौतामा यत्रो टाउको फोडेर सरकारमा बस्ने मान्छेहरू लागिरहेका छन्? अनि अमेरिकाको उपाध्यक्षलाई नेपालमा अहिले अस्थिर राजनीति भएको बेलामा, जसरी अस्थिर राजनीति भएको बेलामा यो सम्झौता अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। देशभक्त नेपालीहरूले सजग हो। अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै पनि काम गरेको भन्ने लागेमा आयोजना तुरन्त रद्द होस्। अमेरिकाको सुरक्षा स्वार्थ भनेको के? आज अफगानिस्तानमा के घटना घटेको देखिरहनु भएको छ। भोलि मान्नुहोस् कुनै यहाँ वरिपरिका देशहरूसँग अमेरिकाको कुनै लडाइँ झगडा भयो भने म नेपालको अमेरिकाको सुरक्षाको लागि नेपाल सरकारले यो गर्नु पर्यो भने नेपाल सरकारले गर्नै पर्छ। अनि नेपालको स्वतन्त्र परराष्ट्र नीति कहाँ जान्छ त्यो बेलामा? हाम्रो नेपालको संविधानमा हामीले लेखेका छौँ, हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त र पञ्चशीलका सिद्धान्त अनुसार हामी स्वतन्त्र परराष्ट्र नीति अपनाउनेछौँ भनेर हामीले लेखेका छौँ। अनि अमेरिकाको सुरक्षा नीति र स्वार्थ अनुसार धारा 5 को दफा 5.14 र कम्प्याक्टको धारा 2 र दफा 2 र 7 मा यो कुरा उल्लेख छ। कतिपय मान्छे भन्छन् कहाँ लेखेको छ? म भन्छु महोदय यो पढ, नेपाली जनताले नछक्याऊ, म यहीँबाट चुनौती दिन्छु। म यी दफा र धाराहरू ती कथित यसमा कहाँ छ भन्नेहरूसँग म यहीँबाट चुनौती दिन्छु, म देखाइदिन्छु। एउटा अर्को आयोजनाको छनौट नेपालले गरेको हो नि भन्छन्, होइन। एमसीसीको निर्देशनमा आयोजनाको छनौटको अध्ययन एमसीसीकै नेतृत्वमा भएको थियो। कार्ययोजना यसरी ल्याइयो, हाम्रो नेपालको प्रसारण लाइन जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन राजमार्ग छ त्यस्तै गरी प्रसारण लाइन लाने भनेकोमा त्यसलाई बदलेर सिन्धुपाल्चोक जिल्ला प्रसारण लाइनमा छैन, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत सिन्धुपाल्चोक जिल्ला पनि हालेको छ। किन? सिन्धुपाल्चोक जिल्ला चिनसँग जोडिएको छ। यो भनेपछि यसको अर्थ तपाईँहरूले बुझ्नुभयो होला। अनि नेपालले एमसीसीलाई चित्त बुझ्ने गरी र भारतको सहमति लिएर योजनाको छनौट गर्नुपर्छ। यो सम्झौताको अनुसूची 5 क र कार्यान्वयन सम्झौताको अनुसूची 2 खण्ड बीमा लेखिएको छ। अब म तपाईँहरू सबै पढे लेखेको व्यक्ति हुनुहुन्छ, यो सम्झौता अमेरिकासँग गरेको कि भारतसँग गरेको? दुई कुनै एउटा देशसँग गरेको सम्झौताले पैसा यदि दिएर यहाँ यो विकास सम्झौता मात्रै हो भने अनि भारतको अनुमति लिनुपर्ने किन? के हो यो? यसले के देखाउँछ भने नेपाल भन्ने देश स्वतन्त्र होइन भन्ने अर्थ लाग्छ यसबाट। अनि भारत र अमेरिकाले मिलेर नेपालमा दाई गर्ने कुराको अर्थ लाग्छ। के देशभक्त नेपाली यसको लागि तयार हुन्छन्? के हाम्रो राष्ट्र कसै देशको उपग्रह हो? होइन। अब अर्को, विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा मैले अघि भने, अब म यसको दफा भन्छु। एमसीसीको अनिश्चित कालसम्म नियन्त्रण हुने, नेपाल सरकारको नियन्त्रण र स्वामित्व नरहने। कम्प्याक्ट यो कहाँ लेखेको छ त? कम्प्याक्टको धारा 1 को 1.2 बी II दफा 1.2 र बीमा लेखिएको छ। हाम्रो भूमिमा प्रसारण लाइन बनाउने अनि त्यसको सम्पूर्ण नियन्त्रण सरकारले छुन नपाउने गरी अमेरिकाको हुन जाने, अनि हाम्रो देशको रह्यो त क्षेत्रीय अखण्डता। नेपाल सरकारले असीमित अधिकार एमसीसीलाई दिने लेखेको छ त्यहाँ, असीमित अधिकार नेपाल सरकारले एमसीसीलाई दिने, सरकारले कुनै नीति निर्देशन दिन अनुगमन समेत गर्न नपाउने, मिलेनियम च्यालेन्ज अकाउन्टलाई कार्यालयलाई कुनै पनि दिनु पाउँदैन। नेपालको कानुनमा त्यसो गर्न पाउने व्यवस्था छैन। नेपाल सरकारले आफ्नो अधिकार सम्पूर्ण रूपमा एउटा कुनै कम्पनी र आफूले खोलेको कार्यालयलाई दिने भन्ने दिन नपाउने, दिन पाउने व्यवस्था नेपालको कानुनमा छैन। सिधै नेपालको कानुन मिचेको छ। एमसिए भनेको मिलेनियम च्यालेन्ज अकाउन्ट, जसको कार्यालय पाँचतारे होटलमा छ। एमसीसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने भन्ने बेलामा जनतालाई छक्क्याउनको लागि के भनेको छ भने हाम्रै सचिव त हो नि त्यसको प्रमुख, अनि सचिवले कसरी सरकारको कुरा मान्दैन? तपाईँलाई पनि लाग्ला हो त नि। सम्झौता गरेर त्यो मिलेनियम च्यालेन्ज अकाउन्टको कार्यालयमा लाई नेपाल सरकारले निर्देशन दिन नपाउने लेखिसकेपछि भोलि कुनै मन्त्री प्रधानमन्त्रीले निर्देशन दिन सक्छ?
एउटा कुनै देशसँग सम्झौता गरिसकेपछि त्यो सम्झौता लागू हुन्छ, त्यस्तो लेखिएको छ। एमसीसीले नेपाल सरकारलाई समेत सुझाव सल्लाह दिने र त्यसलाई नेपालले मान्नै पर्ने। इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक भयो भयो। अमेरिकाबाट नेपाल सरकारलाई तिमीलाई यो सुझाव सल्लाह भनेपछि नेपाल सरकारले मान्नै पर्छ। यस्तो पनि सम्झौता हुन्छ। विकास सम्झौता भने त दुई देशको करार हो। त्यो करारमा त्यो विकास निर्माण छँदासम्म त्यो हुन्छ। त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने, कर्मचारी नियुक्तिमा निष्पक्षता गर्ने कुरा त कसले नगर्ने भनेको छ र? अमेरिकाबाट सहयोग लिनु हुँदैन मैले भनेको छैन। अमेरिका, चिन, जापान विभिन्न देशबाट, युरोपियन युनियनबाट नेपाल जस्तो मुलुकले सहयोग लिन सक्छ, तर त्यो सहयोग भनेको नेपालको स्वाधीनतालाई समाप्त गरेर लिन मिल्दैन। कोही कोही मान्छे भन्छन् यत्रो पैसा आछ किन नलिने? मैले भन्ने गरेको छु, त्यसो भए कसैले म तिमीलाई सुनको सिंहासनमा राखिदिन्छु, तिम्रो आमाको चिरहरण गरेको तिमी हेर भनेपछि त्यो गर्न सकिन्छ? आफ्नै मातृभूमिको चिरहरण सुनको कुर्सीमा बसेर हेर्न सक्छ कसैले? त्यही हुन्छ एउटा सार्वभौम देशले गर्ने कुरा भनेर मैले त्यसको जवाब दिने गरेको छु। आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन तथा सुपर्वेक्षण सम्बन्धी अधिकारी एमसीसीमा रहने र उसले नीति निर्देशन एमसीसीले एमसीए नेपाल मार्फत दिने। यो यसमा पनि म दफा सफा अहिले समय धेरै लाग्ला म भन्दिनँ। एमसीसीले जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्ने, तर कुनै दायित्व नलिने। नेपालले 30 दिनको सूचना दिएर सम्झौता रद्द गर्न सक्ने, तर धेरै दायित्व बोक्नुपर्ने र नेपालले पनि 13 अर्ब रुपियाँ त्यहाँ दिनुपर्छ। नेपालले 13 अर्ब रुपियाँ दिनुपर्छ, तर नेपाल सरकारको साइनबोर्ड रहँदैन आयोजना स्थलमा, त्यहाँ सबै त्यो लोगो एमसीसीको रहन्छ। बौद्धिक सम्पत्तिमा नेपालको कति पनि अधिकार हुँदैन, 100% एमसीसीको हुन्छ। अनि जुन 13 अर्ब रुपियाँ त्यहाँ दिएको छ, नेपालले त्यो अनुदान दिने अरे त्यो एमसीसीलाई। यदि योजना असफल भयो भने त्यो पैसा फिर्ता आउँछ कि आउँदैन, यहाँ कहीँ पनि लेखेको छैन। नेपालको 13 करोड डलर जो मैले 13 अरब भने आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने, तर बौद्धिक सम्पत्तिमा एमसीसीको असीमित र एकलौटी अधिकार हुने र जुन ब्याङ्कमा राखेको पैसाको ब्याज हुन्छ नि, त्यो ब्याज त्यो अमेरिकाको। यसबाट के प्रश्न हुन्छ भन्दाखेरि यो योजना नेपालको हुँदै होइन भन्ने कुरा प्रश्न हुन्छ। आयोजनामा नेपाल सरकारले कुनै निकायलाई संलग्न गराउनु परेमा एमसीसीको अनुमति लिनुपर्छ, कुनै मन्त्रालयले त्यो त्यहाँ निरीक्षण गर्न नपाउने। आयोजनाको सञ्चालनमा रहने नागरिक समाज, गैर सरकारी संस्थाका प्रतिनिधिको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसीसीले तोकेको प्रक्रियाबाट हुने। सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा लैजान नपर्ने। कति खतरनाक। एकचोटि यो सम्झौता गरिसकेपछि यसका गोप्य सम्झौता त कसैले पढेकै छैन, संसदमा ल्याएको पनि छैन। यो सम्झौता एकचोटि गरिसकेपछि यसका जुनसुकै दफा पनि संशोधन गर्नुपर्ने भने नेपाल सरकारले सोध्नु पनि नपर्ने, संसदमा ल्याउनु पनि नपर्ने, जे लेखे पनि हुने। कहाँ जान्छ देश? एमसीए नेपालले एमसीसीको स्वीकृतिमा बैठक नै नगरी उसले काम गर्न सक्ने, एमसीसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले जानकारी कुनै पनि जानकारी नपाउने स्थिति हुने। यो सम्झौताको धारा 6 ग, कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.4.10.7 मा उल्लेख छ। सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सम्झौताको एउटा प्रावधानमा रहेको ऊर्जा मन्त्रालयको नाम समेत हटाउने गरी संशोधन गर्न अर्थ मन्त्रालय एमसीसीका बीच पत्राचार भई अर्थमन्त्रीले प्रतिनिधि सभाको विशेषाधिकारको हनन पहिल्यै गरिसक्यो। सम्झौतामा अनुमोदन भएकै छैन, अर्थ मन्त्रालयले पहिले यो दफा संशोधन भयो भने अमेरिकालाई पत्राचार गरिसक्यो। योभन्दा मनपरी, योभन्दा राष्ट्रपतिको बेमानी के हुन सक्छ? अब यहाँ हल्ला गरेको छ नि, अनुमोदन गर्दा साथ यो लागू हुन्छ भनेको छ नि, होइन। नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको पत्र एमसीसीलाई पठाएपछि यो लागू गर्ने नगर्ने सर्वाधिकार एमसीसीलाई छ। नेपालको संसदबाट अनुमोदन हुने कुरा एकातिर लेखेको छ लागू हुने भनेर, अर्को त त्यसभन्दा माथि एमसीसीको स्वीकृति पत्रलाई राखेको छ। यसबाट के हुन्छ भने नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न संसदको समेत अपमान हुने प्रावधान कम्प्याक्टको धारा 7 दफा 7.3 मा छ। विद्युत उत्पादन, वितरण, महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने प्रावधान राखिएको छ। त्यस्तो कम्पनी स्वदेशी हो कि विदेशी हो कि अमेरिकी हो कि कस्तो हो, त्यहाँ केही लेखेको छैन। विद्युत प्रसारण लाइनको सञ्चालन कसले गर्ने त्यो पनि लेखेको छैन। र विस्तृत परियोजना प्रतिवेदन देऊ न हामीलाई भन्दाखेरि हामीलाई दिएन। यसको अर्थ के हो भने कम्पनी एमसीसीले मन परी खडा गर्ने, उसले मन परी विद्युत महसुल लाद्ने, हामीमाथि फाइदाको लागि जे जे मन लाग्छ त्यही त्यही गर्ने त्यो स्थिति छ। अनि डलरको खेती गर्ने कोही कोही भन्छन्, यसबाट त हाम्रो काया पलट हुन्छ। आयोजना सम्झौताको बारेमा कुनै स्पष्ट कुरा खुलाइएको छैन। साझेदार बाहिरबाट ल्याउने भनेको छ, त्यो साझेदार को हो त्यो पनि छैन।
एमसीसीको कारण कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएमा नेपाल सरकारले तिर्नुपर्ने, उसले काम बिगाऱ्यो भने नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्ने र त्यहाँका कर्मचारीलाई नेपालको कानुन हेर्नु। अनि त्यहाँ कुन देशको मान्छे काम गर्न आएको छ त्यसको पासपोर्ट र नागरिकता पनि नेपाल सरकारले हेर्नु नपाउने। आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने, एमसिए नेपाललाई निर्देशन एमसीसीले दिने, ठेक्कापट्टा कार्यान्वयन निर्देशिका हेरफेर आदेश नियमावली आदि सम्पूर्ण कुरा एमसीसीको पूर्व स्वीकृति बिना केही पनि गर्न नपाउने नेपाल सरकारले। अनि नेपाल एमसिए नेपालको बोर्ड, त्यहाँ बोर्ड हुन्छ, त्यो बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने, त्यसलाई पनि एमसीसीले चलाउने अमेरिकाबाट। आयोजनाका लागि आवश्यक सामग्री ठेक्कापट्टा गर्ने काम सम्पूर्ण रूपमा अमेरिकी कानुन अनुसार हुने। नेपालमा विकास गर्ने, ठेक्कापट्टा लाउने, यहाँ हल्ला गर्छन्, नेपाली जनताले यति फाइदा पाउँछ, सबै त अमेरिकी कानुन अनुसार हुन्छ। यो अब यसका उदाहरण दिनुहुन्छ भने एमसीसीसँग सम्झौता गर्ने पहिलो देश मडागास्कर थियो। मडागास्करमा त्यहाँको भूमि कब्जा गरेर सैनिक विद्रोह भयो, त्यो असफल भयो। श्रीलङ्काले यहाँ दक्षिण एसियामा श्रीलङ्काले सम्झौता गरेको थियो, नयाँ सरकार आएपछि त्यसलाई भङ्ग गरिदियो। बङ्गलादेशले त्यसलाई अस्वीकार गरिदियो, लिन्न भन्यो। अब यो दुई देश बिचको जुन सम्झौता छ, यो दुई देशको विकास सम्झौता चिनले पनि अरबौँ रुपियाँ दिएको छ, जापानले दिएको छ, अरू देशले दिएको छ। संसदमा सम्झौता पारित भएको छ कहिले? विकास सम्झौता त एउटा आयोजनाको लागि हुन्छ, सिद्धिन्छ। यसरी यो अर्को एउटा यसको खतरनाक कुरा छ, फेरि अत्यन्तै खतरनाक। त्यो के हो भने अमेरिकाको हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी भन्ने छ, त्यसको सन् 1986मा अमेरिकी रक्षा मन्त्रालयको पुनर्संरचना सुन्ने ऐनमा त्यसको व्यवस्था भयो। नोभेम्बर 2019मा प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजमा त्यसको चर्चा छ। डिसेम्बर 2017को राष्ट्रिय सुरक्षा रणनीति अमेरिकी रणनीतिको पृष्ठ 39मा एमसीसी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने कुरा त्यहाँ लेखेको छ। जुन 2019को हिन्द प्रशान्त रणनीति त्यसको पृष्ठ 38 देखि पृष्ठ 45सम्म विस्तृत रूपमा चर्चा गरियो। मई 14 2019मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्स र फेब्रुअरी 2019मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसीसी भनेको हाम्रो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर उहाँहरूले एकजनाले पूर्वी एसियाको भ्रमणको बेला भन्नुभएको छ, एकजनाले नेपालमै आएर भन्नुभएको छ। अनि नेपालका भन्छ यो हिन्द प्रशान्त रणनीतिको कहाँ अङ्ग हो, अमेरिकी मन्त्रीले हो भन्छ, अनि नेपालमा होइन भन्ने त्यो कुन चाहिँ अमेरिकी दलाल हो, त्यो मिल्छ? र यसरी मैले यति लामो कुरा किन गरेको भने यदि यो सम्झौता भयो भने नेपालको स्वाधीनतामाथि ठुलो आघात हुन्छ र हामी नेपालीले आजसम्म एउटा स्वतन्त्र नेपाली भएर जुन बाँच्न पाएका छौँ, हामी ठुलो अर्काको नियन्त्रणमा जान सक्ने खतरा उत्पन्न हुन्छ। र अहिले जसरी चीन, अमेरिका, भारत लगायतका कतिपय देशहरूको बिचमा जुन शक्तिको सङ्घर्ष भइरहेछ, हामी त्यो शक्ति सङ्घर्षको जाँतोमा पिसेर हामी हाम्रा छरछिमेकमा जुन द्वन्द्व र हिंसाको चपेटामा परेर बर्बाद भएका देश देखिरहेका छौँ, नेपाल त्यतातिर घचेटिन सक्छ। त्यसैले यो अत्यन्त गम्भीर कुरा हो र प्रत्येक देशभक्त नेपालीले यसको विरोध गर्नुपर्छ। यो सम्झौतासँगै गरेका अरू गोप्य सम्झौता प्रतिनिधि सभामा पेश गर, नेपाली जनतालाई देखाऊ। यसका हाम्रो राष्ट्रको हित विपरीत, हाम्रो राष्ट्रिय सुरक्षा विपरीतका प्रावधानहरू संशोधन नभई यो गर्न पाइँदैन भन्ने आवाज उठाउनुपर्छ। हामी कुनै पनि देशको विरोधी छैनौँ। भारतले मेरो महान भारत बनाउँछु भन्ने त्यहाँको प्रधानमन्त्रीलाई छुट छ, चीनका राष्ट्रपतिलाई मेरो महान चीन बनाउँछु भन्ने छुट छ, अमेरिकालाई अमेरिका पहिलो, अमेरिका फर्स्ट भन्ने त्यहाँका राष्ट्रपतिलाई छुट छ। अनि हामी नेपाली जनता हामी स्वतन्त्र रूपमा बाँच्न पाउँ भन्ने छुट हामीलाई हुँदैन। हामीले त्यसो भन्दा अमेरिकाको विरोध गरेको, भारत विरोध गरेको भन्ने कदापि पनि हुँदैन। हामीले कसैको विरोध गरे होइन, हामीले नेपालको स्वाधीनता र स्वतन्त्रताको पक्षमा बोलेको हो। हामीले त्यसरी बुझ्नुपर्छ। अब नागरिकताको कुरा त्यस्तै छ, हेर्नुहोस्, हामीले नागरिकता ल्यायौँ, त्यो पारित भएको छैन अहिलेसम्म। हाम्रो देश एकातिर जनसङ्ख्याको राजनीतिबाट समाप्त गर्ने, अर्कोतिर हाम्रो लिम्पियाधुरा लिपुले कालापानीमा विदेशी अतिक्रमण छ, सरकारले वार्ता गर्दैन, त्यहाँ वार्ताको कुरै गरेको छैन। साझा सहमतिको गठबन्धनको सरकारको न्यूनतम कार्यक्रममा के आयो भने त्यो समस्या समाधान गर्ने समस्या हो, त्यो प्रष्ट रूपमा भन्नुपर्थ्यो। हाम्रो जमिनमाथि जुन अतिक्रमण भएको छ हामी भारतसँग वार्ता गर्छौँ भन्नु, अहिलेसम्म खोइ वार्ताको चालचुल छैन। चीनसँगको सिमानामा टोली बनाए, चीनले पनि यदि कुनै सिमानामा कोही त्यस्तो अतिक्रमण गरेको छ भने त्यो पनि हाम्रो लागि सही हो। हामी कुनै एउटा देशले अतिक्रमण गर्दा अतिक्रमण भयो भन्ने, अर्कोले गर्दा भएन भन्ने त्यो भनाइ होइन। तर जहाँ प्रमाणित भएको छ संसदले हाम्रो यो भूमि अतिक्रमण गर्यो भनेर नक्सा यहाँ हेर्नुहोस्, नेपालको नक्सा यहीँ छ, त्यहाँ त्यो त्यति भूभाग लिम्पियाधुरा लिपुरे कालापानी भारतीय अतिक्रमण परेको भनेर वार्ता पनि नगर्ने, त्यहाँ धमाधम भारतले अहिले पनि बाटो बनाइराखेको छ, रोक नभन्ने, चीनसँगको कुरामा चाहिँ जहाँ 1960 र त्यसपछि त्यहाँ छलफल हुँदाखेरि जुनको सिमानाका सारा विवाद टुङ्ग्याएको छ, तत्सम्बन्धमा त्यहाँ यदि सिमाना मिचेको छ भने चीनसँग पनि वार्ता गर्नुपर्छ यदि त्यस्तो छ भने। तर त्यो नेपाल सरकारको नापिक विभागले गर्नु पर्यो, परराष्ट्र मन्त्रालयले त्यो वार्ता गर्नु पर्यो। अहिले परराष्ट्र मन्त्रालयको जिम्मा पनि शेरबहादुर देउवाजीले जिम्मा लिनुभएको छ, उहाँले भन्नु पर्यो। अनि यो नेपालको आन्तरिक समस्या जस्तो छानबिन गर्ने यो भनेको के हो भने एकातिरको समस्या ढाकछोप गर्नलाई अर्कोतिर ध्यान मोड्न खोजे जस्तो देखिन्छ। यदि चिनले त्यो गरेको छ भने भन्नुहोस् न त शेरबहादुरजी प्रधानमन्त्रीजीले, नापिक विभागको मान्छेलाई पठाउनुहोस्, सबैले हेर्नुहोस्, चिनले पनि यहीँ अतिक्रमण गरेको छ भन्नुहोस्, चिनसँग वार्ता गर्नुहोस् न त। त्यसो भए कसले हामीले रोकेका छौँ र? उहाँको काम होइन त्यो। तर देशलाई यसरी अलमल्लमा पारेर यस्तो गर्न मिल्दैन। त कमरेडहरू, मैले अलिकति यो एमसिसीको बारेमा पनि भन्नै पर्ने भएर यति कुरा गरेँ। अब यसबाहेक तपाईँहरूका केही मनमा साह्रै नै खुल्दुली लागेका धेरै आफ्ना निजात्मक कुराहरूले बढी प्रश्रय पाएको देखिन्छ। त्यसै अब जब मान्छेले राष्ट्रको हित, जनताको हित, पार्टीको हितलाई सर्वोपरि राख्नुभन्दा आफ्ना निजी कुरालाई अगाडि राख्छ, त्यति बेला हुने परिणाम यस्तै हो। त्यसकारण यसमा अरू यसका सैद्धान्तिक कुराहरूमा त नौ राष्ट्रिय मानचित्रबाट पारित जुन हाम्रो राजनीतिक प्रतिवेदन छ, जुन हाम्रो जनताको बहुदलीय जनमत छ, त्यसको सट्टा अर्को कुनै प्रस्ताव त कसैले ल्याएको हामीले देखेका छैनौँ। त्यसैले मैले यति भने पुग्छ। अब अर्को कुरा जुन उहाँले माधव कुमार नेपालजीले पक्षपात भएको कुरा धेरै उठाएर अनि त्यसबाट चाहिँ विचलित भएर जानुभएको कि भन्ने प्रसङ्गको जुन कुरा गर्नुभयो, पार्टीमा कुनै एउटा पद पाइनँ भनेर पार्टी फुटाउने कुरा आउँछ र? त्यो त कुनै बेला कसैले अवसर पाए, कुनै बेला कसैले अवसर पाउन सकेन भने त्यहीँभित्र आवाज उठाउने कुरा हो। त्यो भन्दै मान्दैन भनेपछि सार्वजनिक रूपमा पनि उठाइन्छ त्यो कुरा, किनभने जनता साथ हो। तर अब यो अवसर पाएन भनेर अनि त्यो पार्टी नै फुटाउने, अब यस्तो कुरा त यस्तो गरेर भने कुनै पनि पार्टी चल्दैन, किनभने सबका सब मान्छेलाई एकैचोटि अवसर त कहाँबाट पाइन्छ त? प्रधानमन्त्री हुने चाहना धेरै राखेको छ भने जम्मा जम्मी एउटा पद हुन्छ, अध्यक्ष हुने चाहना राखेको छ भने जम्मा जम्मी एउटा होला, अब उपाध्यक्ष हुनु खोजेको छ भने जम्मा हाम्रा 5 उपाध्यक्ष हो, अरू त जम्मैले पार्टी फुटाएर जानुभयो। त्यसो भए भने यो कुनै मार्क्सवादी लोकतान्त्रिक र जिम्मेवार धारणा हुँदैन। यो अवसर नपाउँदैमा पार्टी फुटाउने भनेर माग गर्न सकिन्छ, अन्याय भयो भने विरोध गर्न सकिन्छ, आवाज उठाउन सकिन्छ, तर पार्टी फुटाउने भन्ने कुरा यो मिल्दैन।